चिकित्सक संघको अगुवाईमा चिकित्सकद्वारा देशभरका अस्पताल र स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द, बिरामीलाई समस्या। विधेयकबाट कुलिङ अफ पिरियडको प्रावधान हटाउन भएको चलखेलबारे संसदीय छानबिन समिति गठन, प्रतिनिधि सभाको बैठक जारी। अमेरिकाको टेक्ससमा बाढीको वितण्डा, अहिलेसम्म 78 जनाको मृत्यु, अन्य 41 जना अझै बेपत्ता। र महिला एसियन कप फुटबल छनौट खेलेर नेपाली राष्ट्रिय महिला फुटबल टोली स्वदेश फिर्ता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
नेपाल चिकित्सक संघको अगुवाईमा चिकित्सकले आज देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गरेका छन्। अस्पताल पुगेका बिरामीहरू सेवा नहुँदा समस्यामा परेका हुन्। उपचारमा लापरवाही गर्ने स्वास्थ्य संस्था र डाक्टरलाई उपभोक्ता अदालतले क्षतिपूर्ति भराउने आदेश दिएपछि त्यसको विरोध गर्दै चिकित्सक संघ आन्दोलनमा उत्रिएको हो। यसअघि संघले आफ्नो मागका सम्बन्धमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीहरूलाई ज्ञापन पत्र बुझाएको थियो। संघको अगुवाईमा भएका आन्दोलनमा स्वास्थ्यसँग सम्बन्धित विभिन्न 9वटा संघ संस्थाले ऐक्यबद्धता जनाएका छन्।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक बसिरहेको छ। बैठकमा अहिले सांसदहरूले विभिन्न विषयमा धारणा राखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमणबारे संसदलाई जानकारी गराउनु भएको छ। आजको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 र भन्सार विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यसैगरी विनियोजन विधेयक 2082, आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082लाई पनि राष्ट्रिय सभाको सन्देशसहित टेबल गर्ने कार्यसूची रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक 2082 प्रस्तुत गर्ने संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो। यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय खेलकुद विकास पहिलो संशोधन विधेयक 2082 प्रस्तुत गर्ने पाण्डेले बताउनुभयो। रासोपा र राप्रपाले भने आजको बैठक पनि बहिष्कार गरेका छन्।
निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ अफ पिरियडको प्रावधान हटाउन भएको चलखेलबारे संसदीय छानबिन समिति गठन भएको छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समिति नाम दिएर 7 सदस्यीय समिति गठन भएको हो। नेपाली कंग्रेस र नेकपा एमालेबाट दुई दुईजना सदस्य र माओवादी केन्द्र, रासोपा र राप्रपाबाट एक एकजना रहने भएका छन्। समितिमा नेपाली कंग्रेसका सांसदहरू जीवन परियार र सुशीला थिङ सदस्य हुनुहुन्छ भने नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य सदस्य तोकिनु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य बन्नु भएको छ। समितिलाई 21 दिनको समय दिइएको छ।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतमा प्रस्तावित 3 न्यायाधीशको नाम अनुमोदन गरेको छ। समितिको आजको बैठकले सर्वोच्च अदालतका प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापाको नाम अनुमोदन गरेको समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। न्याय परिषद बैठकले 3 जनालाई सर्वोच्चको न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। सुनवाई समितिले न्याय परिषद सदस्यमा प्रस्तावित महेश कुमार नेपालको नाम समेत अनुमोदन गरेको सभापति नेउपानेले जानकारी दिनुभयो। यसअघि माओवादी केन्द्रका सांसदहरूले भने नियुक्ति समावेशी नभएको भन्दै बैठक बहिष्कार गरेका थिए। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सिफारिस भएका व्यक्तिको नाममा कुनै आपत्ति नभए पनि दलित कोटा खाली गरेर सिफारिस गर्नु उचित नभएको बताउनु भएको थियो।
महेन्द्र राजमार्ग अन्तर्गत दाउन्ने सडक खण्डमा हिलो सुकेपछि दुईतर्फी रूपमा यातायात सञ्चालन भएको छ। राजमार्गको हिलो सुकेपछि दाउन्नेको विश्वकर्मा मन्दिर नजिकमा गाडी फस्ने समस्या हटेको प्रहरीले जनाएको छ। सयौं गाडी दाउन्नेमा वारपार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। राजमार्ग स्तरोन्नतिको ठेक्का पाएको चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले राजमार्ग सुक्खा भएर काम गर्न सहज हुँदा समेत दाउन्नेमा सडक मर्मतको काम भने गरेको छैन। दाउन्नेको विश्वकर्मा मन्दिर नजिकमा सामान्य वर्षात हुनासाथ मालवाहक गाडी फस्ने गरेका छन्।
मनसुन सक्रिय भएसँगै देशभर 41.9% रोपाई भएको छ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार असाढ 22 गतेसम्म देशभर 5,80,886 हेक्टरमा रोपाई भएको हो। नेपालमा बर्खे बाली 13,07,415 हेक्टर क्षेत्रफलमा रोपाई हुने गरेको छ। पहाड़ी क्षेत्रमा जेठ अन्तिमदेखि नै रोपाई शुरू भइसकेको थियो। 2081 असाढ 23सम्म भने 43.5% रोपाई भएको केन्द्रको तथ्याङ्क छ। केन्द्रका अनुसार असाढ 22सम्म सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 82.8% अर्थात् 1,45,932 हेक्टरमा रोपाई भइसकेको छ। कर्णालीमा 71.7%, गण्डकीमा 55.6%, लुम्बिनीमा 52.1% रोपाई भएको छ। बढी धान फल्ने मधेस, बागमती र कोशीमा भने कम मात्रै रोपाई भएको छ। सबैभन्दा थोरै मधेस प्रदेशमा 13.6% रोपाई भएको छ। बागमतीमा 51.9% र कोशीमा 29.5% रोपाई भएको केन्द्रले जनाएको छ।
एक साता यता जारी नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 2 बजेका लागि बोलाइए पनि संसद बैठकका कारण केही घण्टापछि सारिएको छ। केन्द्रीय कार्यसमिति बैठकमा नेताहरूले राजनीतिक, सांगठनिक र समसामयिक विषयमा आफ्नो मत राखिरहेका छन्। असार 16 गतेदेखि सुरु भएको बैठकमा हिजो सहमहामन्त्री फर्मुल्लाह मन्सुर, महालक्ष्मी उपाध्याय, डिना भीष्मराज आङदम्बे, महेन्द्र यादव, किशोर सिंह राठौर, बद्री प्रसाद पाण्डे र जीवन परियार सहित 2 दर्जन बढी नेताले आफ्नो धारणा राखेका थिए। बैठकमा आज पदाधिकारीले बोलिसकेपछि बैठकमा पेश भएका प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिने बताइएको छ। बैठकमा नेताहरूले सरकार र पार्टी नेतृत्वको कार्यशैलीप्रति खुलेर आलोचना गरेका छन्।
सार्वजनिक खरिद अनुगमन कार्यालयले कार्यसम्पादन सन्तोषजनक नभएको भन्दै चारवटा कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले आज सूचना जारी गर्दै लुना खरेल मुख्य व्यक्ति भएको काठमाडौँको ग्रीन लिफ प्राली, राधेश्याम झा मुख्य व्यक्ति भएको धनुषाको शिवम कन्स्ट्रक्सन, रघुनाथ कुमार ठाकुर मुख्य व्यक्ति भएको काठमाडौँको डीजी इगल कन्स्ट्रक्सन र मुन्नी कुमारी मेहता मुख्य व्यक्ति भएको सुनसरीको थोमस कन्स्ट्रक्सन एन्ड सप्लायर्सलाई कालो सूचीमा राखेको जानकारी दिएको हो। यी चारवटै कम्पनीलाई एक वर्षका लागि कालो सूचीमा राखिएको कार्यालयद्वारा जारी सूचनामा भनिएको छ। कालो सूचीमा परेका कम्पनीले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कार्यवाहीमा भाग लिन नपाउने कार्यालयले जनाएको छ।
नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिले रिले अनसन जारी राखेका छन्। रत्नपार्कमा 21 दिनदेखि नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिको रिले अनसन जारी रहेको हो। उनीहरूले सुनमा लगाइएको 2% विलासिता कर खारेज गर्न माग गर्दै आएका छन्। तर सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुन चाँदीमा विलासिता कर 13% कर र 13% भ्याट लगाउने बताएको छ। नेपाली बजारका लागि सुनचाँदीको मूल्य तोक्ने अधिकार पाएको नेपाल सुनचाँदी व्यवसायी महासंघले पनि नयाँ मूल्य सूची सार्वजनिक गरेको छैन। पछिल्लो पटक गत बिहिबार महासंघले मूल्य सार्वजनिक गरेको थियो।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको उमाकुण्ड गाउँपालिका 6 घर भएका 32 वर्षीय फिन्चु लामा र सङ्खुवासभाको खादबारी नगरपालिका 3 घर भएका 29 वर्षीय उत्तम खड्का छन्। पक्राउ परेका मध्ये लामाले लिथुआनिया, रोमानिया लगायतका देशहरू पठाइदिन्छु भन्दै 45 जना पीड़ितबाट 1,80,93,000 रूपैयाँ र खड्काले सर्बिया पठाइदिन्छु भन्दै एकजना पीड़ितबाट 2 लाख रूपैयाँ लिई सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कार्यवाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको टेक्सासमा आएको बाढीका कारण कम्तीमा 78 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने बताइएको छ। बाढीका कारण अन्य 41 जना बेपत्ता भएका छन्। बाढीले सबैभन्दा बढी क्षति काउन्टीमा भएको बीबीसीले जनाएको छ। काउन्टीमा 28 बालबालिकासहित 68 जनाको मृत्यु भएको हो। सो क्षेत्रमा रहेको क्रिस्चियन बाल बालिका शिविर बाढीको चपेटामा परेको छ। शिविरका 10 बाल बालिकाहरू र एकजना परामर्शदाता अझै बेपत्ता छन्। बेपत्ताको खोजी कार्य भइरहेको छ। वर्षा जारी रहेकाले खोजी कार्य प्रभावित भएको छ। उद्धारकर्मीहरू हिलो र भग्नावशेषमा खोजी गरिरहेका छन्। उद्धारकर्मीहरूलाई विषालु सर्पले डस्ने खतरा रहेको खोजी कार्यमा संलग्नहरूले बताएका छन्।
इजरायल र हमासका प्रतिनिधिबीच गाजा क्षेत्रमा युद्धविरामका लागि भएको पहिलो चरणको वार्ता बिना निष्कर्ष टुंगिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको 60 दिने युद्धविराम प्रस्तावपछि इजरायल र हमास प्रतिनिधिबीच कतारको राजधानी दोहामा वार्ता भएको हो। करिब 3.5 घण्टा भएको वार्ता दोहाको दुई छुट्टा छुट्टै भवनमा भएको बीबीसीले जनाएको छ। कतार र इजिप्टको मध्यस्थतामा भएको वार्तामा इजरायल र हमास दुवै पक्षले आफ्नो सन्देश प्रष्टसँग राखेका थिए। आइतबारको वार्तापछि आज पुनः वार्ता हुने र युद्धविरामका लागि सहमति गर्ने प्रयास गरिने समेत बीबीसीले उल्लेख गरेको छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले वासिङटनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेटेपछि गाजामा नयाँ युद्धविराम घोषणाको आशा बढ्दै गएको छ। युद्ध शुरू भएको 21 महिनापछि इजरायलका प्रधानमन्त्री नेतान्याहुले अमेरिकाका राष्ट्रपति ट्रम्पलाई भेट्नु भएको हो। पत्रकारसँग कुरा गर्दै अमेरिकाका राष्ट्रपति ट्रम्पले युद्ध अन्त्य गर्ने विषयमा इजरायली प्रधानमन्त्री नेतान्याहु निकै आशावादी देखिनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। उज्बेकिस्तानमा एएफसी महिला एसियन कप फुटबल छनौट खेलेर नेपाली राष्ट्रिय महिला फुटबल टोली आज स्वदेश फर्किएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राई, प्रवक्ता सुरेश शाह लगायतले टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। टोलीकी कप्तान सावित्रा भण्डारीले उज्बेकिस्तानमा भएको छनौटमा सफल नभए पनि धेरै सकारात्मक ऊर्जा लिएर फर्किएको बताइन्। महिला टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्ड भने उज्बेकिस्तानबाटै बेल्जियम गएको एन्फाले जनाएको छ। छनौटको समूह एफमा रहेको नेपाल निर्णायक खेलमा घरेलु टोली उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो।
र नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले बंगलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपालले आगामी भदौ 21 र 24 गते बंगलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। दुवै खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछन्। यी खेलहरू फिफा अन्तर्राष्ट्रिय विन्डो अन्तर्गत पर्छन्। सो मैत्रीपूर्ण खेल नेपालका लागि एएफसी एसियन कप छनौटको तयारीमा महत्वपूर्ण हुनेछन्। एसियन कप छनौटको समूह एफमा नेपालसँगै मलेसिया, लाओस र भियतनाम छन्। समूह चरणमा नेपालले हालसम्म दुई खेल खेल्दा दुवै खेलमा पराजित भएको छ। नेपालले मलेसिया र लाओस विरुद्ध अवे खेलमा हार भोगेको हो। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी देवशिका र पूजनी बिदा हुन्छौं। नमस्कार।